तर कहिलेकाहीँ चाहिँ म सिम्बलमा पनि बोल्छु, फेरि मेरा शब्दहरूबाट मात्र नजानुहोस्। जस्तो केपी ओलीजीको किताबमा मैले सोचेँ कि उहाँको अलिकति किताबको प्रचार भइजाओस्, मलाई बोल्नु बोलाउनु भएको थियो। मैले एउटा लाइन भने कि त्यो बालुवाटारको कोठा कोठामा म रक्सी खाएर छादेर हिँडेको छु भनेर। त्यसलाई तपाईँ एकदम ताली आयो, बजाउनुहोस् न अहिले। त्यसलाई तपाईँ शब्द मात्रै हेर्नुभयो भने, त्यसलाई अलिकति गहिरो हेर्नुभयो भने त्यो बालुवाटारको कोठाहरूको खासै अर्थ छैन भनेको। अब यो निरज भारीको कृपाले अलिअलि सानोतिनो साहित्यमा मलाई पनि अलिअलि किताब राइटर त भन्न थालेँ क्यारे, एउटा किताब लेख्छु, म राइटर पनि हो क्यारे होइन। So probably sometime we are using in the symbol. अनि रविले एउटा उठाएको प्रश्न चाहिँ साह्रै महत्त्वपूर्ण छ। मेरो विचारमा पत्रकारले नेतासँगको एउटा जो सम्बन्ध हुन्छ त्यसमा बडा केयरफुल बस्नुपर्छ। त्यसको सीमारेखाहरू कहाँ छन्, we have to be very careful. जस्तो ओलीजीले चुनावभन्दा अगाडि कृपापूर्वक मलाई एक दिन हेलिकप्टरको सैर गराइलिनु भयो। अब म त्यही हेलिकप्टर मात्रै सम्झेर बस्यो भने त गाह्रो हुन्छ नि। उहाँले त अझ फोटो पनि खिचाउनु भएको छ किसिम किसिमको, अरू भए छापिसक्थ्यो अहिले, तिमीलाई धेरै काम लाग्छ। I think we have to, there is a limit. र तपाईँले हेल्दी रिलेसनसिप पोलिटिसियनसँग राख्नुभयो भने तपाईँलाई हमेसा उसले सम्मान गर्छ।
होइन, त्यसको प्रभाव तपाईँको पत्रकारितामा पर्यो भने हामीलाई त नेताहरू आउँछन् जान्छन्, विजय कुमारहरू आइरहँदैनन् गइरहँदैनन्, उनीहरू सुरु हुन्छन् त जीवन पर्यन्त रहिरहन्छन्। त्यसकारणले विजय कुमारहरू को चिन्ता हामीले गरिरहनुपर्छ। त्यस चिन्ताका कारणले हामीले भनेको कि विजय कुमारहरू बालुवाटारको कोठा कोठामा रक्सी खाएको कुराहरूलाई तर्कहरूको सहाराले सही गरे हौँ वा भनेर ताली खानतिर लागे भने आगामी पुस्ताका पत्रकारहरू पनि केपी ओलीसँग नजिक हुँदै, फोटो खिच्दै, हेलिकप्टर हिँड्दै, त्यसपछिका अन्य नेताहरूसँग हिँड्दै गर्दा त्यसरी जाला कि कहिलेकाहीँ पढाएर भन्दा देखेर सिक्छन् रे मान्छेले। तपाईँलाई देखेर मैले सिक्नु पर्यो भने केपी ओलीसँगको तपाईँको सामिप्यता सिक्नु पर्ला, मैले कृष्णप्रसाद भट्टराईसँगको सामिप्यता सिक्नु पर्ला, अनि म प्रोग्राम चाहिँ कहिले बनाउँछ सर? अनि तिनले गरेका गलत क्रियाकलापमाथि म व्यङ्ग्य कहिले गरौँ, तिनको विरुद्धमा, व्यक्तिका होइन प्रवृत्तिको विरुद्धमा म कसरी गरौँ? हिजो भर्खर हेलिकप्टर घुमाएर ल्याएको छ, हिजो भर्खर बालुवाटारका सम्पूर्ण त्यो रक्सीका भेराइटिजहरू ल खानुहोस् भनेर एक्सेस दिएको मान्छेलाई भोलिपल्ट मैले केही लेखिदिँदा त्यो अघिल्लो दिनको रक्सी त्यही पत्रिकामा गनाउला कि भन्ने डर हुँदैन? मेरो प्रश्न यही हो।
यहाँनिर चाहिँ तपाईँले एउटा जो कोर उठाइराख्नु भएको छ, मनुष्यको सार उसको भित्रको कोर ऊ भित्रै हुन्छ, बुझिरहनु भएको छ? तपाईँ त्यहाँबाट हल्लिन सक्नु भएन, हल्लिनु भएन भने तपाईँलाई त्यति सजिलोसँग हल्लाउन सक्दैन। Are you with me? र म त्यति सजिलोसँग हल्लिने प्रशंसा अथवा हेलिकप्टरको त कुरै छोडिदिनुहोस्, अब कुनै भगवान गरोस् पानीको जहाज आओस् त्यसमा पनि म चढ्ने मौका पाएँ भने मेरो जो मान्यताहरू छन् त्यो आफ्नो ठाउँमा बसिरहेको छ। But you raise the point कि त्यो संसारभरिको डिबेटको एउटा मैले बुझेँ, मैले
मैले व्यक्ति तपाईँले बुझ्नु भएको छ, मैले नट म विजय कुमारहरू भनिरहेको छु, व्यक्ति एकजना विजय कुमार अथवा एउटा कुनै प्रधानमन्त्रीको विषयमा गरिरहेको छैन। त्यो मेरो चिन्ता तपाईँले बुझिदिनु भयो, धेरै धेरै धन्यवाद।
ठिक छ, एकदम बुझेँ तपाईँको चिन्ता र तपाईँको सदिच्छा मैले बुझिरहेको छु। मैले खालि तपाईँलाई यति मात्रै भने यसबाट नयाँ पुस्ताले सिक्नुपर्ने चाहिँ एउटा चिज के हो भने कि त्यसको सीमारेखाहरू कहाँ छन् तपाईँ निर्धारित गर्नुहोस्। अब नेता आएन भने त तपाईँको प्रोग्राम चल्दैन, कोही त चाहियो नि होइन?
यस्तो पनि अलि होइन।
त्यो चाहिँ तपाईँको जर्नलिजम अब हामी एकछिनमा आउँला।
हस्
I think we have settled this issue. हजुर, यसमा मेरो पार्टबाट हाम्रो जेनेरेसनको जो ऊ थियो त्यसको एउटा सीमारेखा छ र मेरो जीवनमा मैले त्यो सीमारेखाहरू निर्धारण गरेको छु। अब अहिले माइकमा भनौँ नभनौँ त्यो बेग्लै चिज हो नि, माइकमा त एकछिन रमाइलोको लागि पनि तपाईँलाई मैले इन्टरटेन पनि गरेर
हस्, धन्यवाद। हामी विभिन्न फोरममा सुनिहाल्छौँ। म अर्को प्रश्नमा जान चाहन्छु। यो विशेष गरेर तपाईँको आध्यात्मिक पाटोमा प्रवेश गर्नु त छँदैछ, त्योभन्दा अगाडि यहीँ वरिपरि रहेर
यसमा बसौँ, यसैमा बसौँ।
यसैमा बसौँ, अहिले पत्रकारितामै बस्न चाहन्छु म। अब स्टेबिलिटी भनिन्छ नि, एउटा मान्छे एउटा कार्यक्रम अथवा एउटा च्यानल एउटा संस्थासँग कति बसिरहन्छ अथवा कति बसिरहनुपर्छ भन्ने होला।
तपाईँको परिप्रेक्ष्यमा अब ठुलाले गरेपछि अलि मान्ने मान्छेले गरेपछि ठिकै होला भनेर मान्नुपर्ने कुरा आफ्नो ठाउँमा रहला, तर तपाईँ स्टेबलै हुनुहुन्न। तपाईँको एउटा ब्रान्ड जुन कार्यक्रम तपाईँ लिनुहुन्छ, तपाईँ एउटा कति कमिटमेन्ट गर्नुहुन्छ, जनतामा यति धेरै आशा आउँछ। हामी जस्ता तपाईँको कार्यक्रम हेरेर सिक्नेहरूले कति धेरै हेर्न खोज्छौँ, तर सर्टेन टाइमपछि तपाईँ फेरि हराउनुहुन्छ, फेरि तपाईँ हिमालतिर, पहाडतिर, कतैतिर प्रकृतिको बयानमा जानुहुन्छ। कार्यक्रम सुरु त हुन्छ तर त्यतिकै हराउँछ, फेरि तपाईँ एकपछि अर्को च्यानलमा पुग्नुहुन्छ, एकपछि अर्को मिडिया हाउसमा तपाईँ प्रवेश गर्नुहुन्छ। यो स्टेबिलिटीको समस्या हो कि अथवा तपाईँले भने जस्तै प्लेयर, गतिलो प्लेयरले त क्लब चेन्ज गर्छ नि यार भन्नुहुन्छ तपाईँ, यो प्लेयर गतिलो भएर क्लब चेन्ज गर्नुभएको मै अर्थमा स्टिक हुनुहुन्छ कि यसको अन्तर्य अलिकति बताइदिनुहोस् न।
यसको दुई तिनवटा कारणहरू छ। एउटा के छ भने कि म जिन्दगीमा जे गर्छु आफ्नो अन्तर्मनको आनन्दको निम्ति गर्छु, एउटा चिज त्यो। कहिलेकाहीँ मसँग नयाँ प्रोग्राम चलाउनलाई विषय नै हुँदैन, अनि दर्शकको टाउको किन दुखाइराखौँ भनेर म आफै छोडिदिन्छु। कहिले स्टेसन मसँग रिसाउँछ, कहिले मलाई स्टेसन झ्याउ लाग्छ। अब जहाँसम्म स्टेसन फेर्ने कुरा छ, अब त्यो त अब जसको मार्केट भ्याल्यु छ, जसको ब्रान्ड भ्याल्यु छ, त्यो तपाईँले ज्याकेट फेरे जस्तो फेर्न सक्नुहुन्छ। यो वैश्य युगको नियम हो।
वैश्य युगमा पनि मैले आउनु बाँकी नै छ है, वैश्य युगको बारेमा पनि प्रश्न गर्न नै बाँकी छ। अब कार्यक्रमहरू विभिन्न च्यानलहरूमा जानु अथवा फेरिरहनु यो नियमै हो भन्ने कुरा आफ्नो ठाउँमा रहिरहँदा तपाईँले प्रस्तुत गर्ने कार्यक्रम र अब तपाईँले उठान गर्ने विषयहरूप्रति अभियसली धेरै मान्छेको चासो रहन्छ र तपाईँले भनेका तपाईँका विचार, तपाईँका अभिव्यक्तिहरूबाट आगामी दिशानिर्देश समेत हुने गरेको हामीले पाएका छौँ, त्यसमा विमति छैन, त्यसमा डिबेट गर्नुपर्ने अवस्था छैन। तर निरन्तरता तपाईँको हिजोको जस्तो थियो आज हुन सक्यो भने यो व्यवस्थालाई स्थापित गर्नको निमित्त, यो परिवर्तनलाई संस्थागत गर्नको निमित्त निकै ठुलो टेवा पुग्थ्यो भन्ने लाग्दैन तपाईँलाई? हिमालहरू त ती छन्, भोलि गएर चढ्दा पनि हुन्छ, आजको तपाईँको धेरै आवश्यकता छ त भन्ने महसुस धेरैले गर्दा तपाईँलाई त्यो महसुस हुँदैन? अझै पनि तपाईँको एक्टिभ पार्टिसिपेसन मिडियामा चाहिन्छ भन्ने महसुस हुँदैन तपाईँलाई?
हुँदैन।
कारण
हर चिजको एउटा समय छ। मूल कुरा एक्सप्रेसन हो। हिजोको दिनमा मलाई लाग्यो कि मैले टेलिभिजनबाट अभिव्यक्त हुनुपर्छ, त्यो पनि पञ्चायतको दिनहरूमा। आजको दिनमा जसरी तपाईँ बल गर्नुहुन्छ 140 miles per hour, I used to be a fast bowler. पछि लाग्यो कि अर्कै चरण आयो, पहाडमा छँदाखेरि नदीले खोलाले गडगडाट गर्नै पर्छ, वरिपरि ठेल्ने, पुस गर्ने। अब त्यही खोला फेरि चितवनमा पुग्यो भने अलिकति शान्त हुनुपर्छ, समुद्रमा पुगेपछि त्यसमा विलिन हुनुपर्छ। जीवनको सृष्टिको क्रमको नियमअनुसार पत्रकारिता इभल्भ हुने हो। अब आजभोलि चाहिँ मलाई के लाग्न थाल्यो भने कि यो मात्र त मेरो बाटो रहन्छ, म त probably I can write a book. यो निरजजीको बुद्धि, हाम्रो जो अर्गनाइजर हुनुहुन्छ अजितजी, म तपाईँहरूप्रति साह्रै आभारी छु। तपाईँहरूले गर्दाखेरि मैले यो क्यामेराको फन्दाबाट फ्री भएँ। क्यामेरासँग म छु, तर म क्यामेरामा मात्रै सीमित रहन सक्दिनँ। प्रोभाब्ली I felt कि अब I can express myself through new medium. अनि हामीले आफ्नो करियरमा जसो जसो मनुष्यको रूपमा हाम्रो विकास हुँदै जान्छ, हाम्रा अभिव्यक्तिका शैलीहरू, हाम्रा सोचका माध्यमहरू, हिजो जो चिज म सही भन्ठान्थेँ आज मलाई I was रङ जस्तो लाग्छ। अब नयाँ पुस्तक तपाईँहरूको जमाना हो रविजी, you are, I'm very happy and proud to be with you in this set है। तपाईँ टेलिभिजनको वर्तमान हो, तपाईँ उदाउन लागेको सूर्य हो, म अस्ताउन लागेको सूर्य हो। तर साथै एउटा भनाइ यो पनि छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। प्रज्ञावान मानिसलाई थाहा हुन्छ यी दुईटा कुरा एउटै हो।
एकदमै अगाडि थप्न चाहनुहुन्छ?
अब मेरो अभिव्यक्ति प्रोभाब्ली जस्तो अब वर्षमा म 10वटा जस्तो टेलिभिजन गरौँला। अहिले म सिद्धिनै सकेको चाहिँ छैन है। I will give you surprise in television 2019मा।
एकदम छैन, अझ नसिद्ध्याउने।
यो वर्ष चाहिँ म अब एउटा महत्वाकांक्षी, अहिलेसम्मको सबैभन्दा महत्वाकांक्षी टेलिभिजन प्रोग्राम 10 एपिसोड्सको जसको म तयारीमा छु।
जसले विकास समृद्धि मुखको होइन, यसको कम्प्लेक्सिटीका प्रब्लम्सहरू तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ। सायद प्रोभाब्ली it will be कहिलेकाहीँ चाहिँ नि लास्ट ओभरमै 6 बलमै छक्का हानिदिन्छ नि, प्रोभाब्ली त्यो क्यापेबिलिटी अझै पनि बाँकी छ कि भनेर। तर एउटा चिज चाहिँ हामीले मान्नु के पर्छ भने वर्तमान तपाईँको हो। रविजी, तपाईँले जसरी अहिले टेलिभिजनलाई एउटा नयाँ डिमेन्सन दिनुभएको छ, तपाईँले के गर्नुभयो भने आम मानिसका कुराहरू उठाउनु भयो, कुनै ठुला सिद्धान्तका कुरा मात्रै, सिद्धान्तको अर्थ छ तर एउटा बिन्दुपछि at end of the day what's it in the pudding भन्छ नि होइन। तपाईँहरूको जेनेरेसनले अब त्यो शैलीलाई अगाडि लिएर जानुपर्छ। It is your medium now, मैले भनिहालेँ नि। एन्ड हरेक कालखण्डमा हामीले विश्राम लिनुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, every show must come to an end, no matter how great the show is or how great the showman is भन्छ। तपाईँलाई मलाई हेर्दा यस्तो लाग्छ कि म आफ्नो विगतलाई हेरिराखेको छु। म तपाईँ जतिको प्रतिभाशाली त थिइनँ, तर समहाउ जब तपाईँले जनताको कुरा गर्नुहुन्छ, यी पोखराको पारीको एउटा मैले पोखरासँग मेरो साइनो जोडिएको छ। आज मैले बनाएको कुनै प्रोग्राम सम्झिनु पऱ्यो भने म त्यो रतिमाया गुरुङ, मैले 15 वर्षको अवधिमा 3वटा प्रोग्राम गरेँ। त्यो हात जोड हात मुस्किल थियो उहाँहरूलाई, म सहभागी हुने मौका पाएँ। आज उनीहरूको जिन्दगी फेरिएको छ। तपाईँले आज त्यही काम गर्दै हुनुहुन्छ जब सर्वसाधारण मानिसहरू तपाईँकोमा आउँछन्। सो हरेक कालखण्डमा मनुष्यहरू आउने र जाने क्रम चलि नै राख्छ र त्यसैको एउटा भाग हो यो। मलाई कहिले पनि भ्रम छैन कि म त अलिअलि बुद्धिस्ट उसमा पनि विचार अलिकति रुचि भएको मान्छे। प्रतिपल संसार परिवर्तनशील छ। आजको संसार टेलिभिजन चाहिँ तपाईँकै हो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी तपाईँका बोलीहरू आशीर्वाद वचन बनेर रहन् र जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सधैँ बनाउन सकियोस्। एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई, हरेक कालखण्डमा नेपाली टेलिभिजनले, नेपाली टेलिभिजन जर्नलिजमले अथवा नेपाली यो टेलिभिजन कर्मले, सञ्चारकर्मले युग युगमा बेला बेलामा बखत बखतमा हिरोहरू जन्माइरहन्छ। विजय कुमारलाई हिरो बनाइरहेको हुन्छन्, रविन्द्र मिश्रहरू हिरो होलान्, भोलि रवि लामिछाने हिरो होलान्, भोलि अरू कोही हिरो होलान्। यी हिरोहरू जन्मिँदै जाँदै गरेर मुलुकले चाहिँ के पाए त? ती आफै स्टार बने गए अनि मुलुकले चाहिँ केही पाउनु नपर्ने? बडो गम्भीर लाग्छ यो कुरा मलाई। हामीले के पायौँ? विजय कुमार पाण्डेलाई एउटा हिरोको रूपमा पायौँ नेपाली मिडिया जगतले, तर यो मुलुकले समग्र आखिर टाउको त राजनीति नै रहेछ। आध्यात्मिक कुरामा नगइकन भन्दा सर्फिसियल कुरा गरेको मैले, आम मानिसको कुरा गर्दा राजनीति ठिक नभएसम्म विजय कुमार हिरो भएर के भयो, रविन्द्र मिश्रहरू हिरो भएर के हो र रवि लामिछानेहरू हिरो भएर नै के नै हुनेवाला छ र भन्ने प्रश्न पनि त आफैमा एउटा गहकिलै प्रश्न हो कि जस्तो लाग्छ। के टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
चाहन्छु। तपाईँको प्रश्नको एउटा शब्दमा चाहिँ मलाई आपत्ति छ। मैले चाहिँ आफूलाई हिरो जिन्दगीमा न हिजो ठाने, न आज ठान्छु, न भोलि ठान्नेछु। दोस्रो र यो देश बनाउने भन्ने जो कुरा छ यो त्यति हलुका विषय होइन, यो त्यति लिनियर विषय होइन। नेपाली इन्टेलेक्चुअल्सहरूको, नेपालको बुद्धिजीवी बौद्धिक के के भन्छन् यिनीहरूलाई, यिनीहरूको एउटा ठुलो कमजोरी के छ भने जिन्दगी एउटा मल्टिडिमेन्सनल चिजहरू, विकासको प्रक्रिया, समृद्धिको प्रक्रिया एउटा एकाङ्की विषय होइन, त्यति सजिलो विषय होइन। त्यति सजिलो विषय भएको भए आज संसारमा यति धेरै अविकसित देशहरू हुँदैन थियो होला।